बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, हामीले उठाएका प्रश्नमा गम्भीरतापूर्वक ध्यान दिइयोस्। हामीले के एकपटक सुनाउँदा उठाएको र सभामुख महोदय, अनि हामीले चाहिँ कुरा गर्ने कुरा गर्न दिने, त्यसमा कुनै कुरा नआइकन अगाडि बढ्ने कसरी हुन्छ सभामुख महोदय? यो विषयमा कसरी हुन्छ सभामुख महोदय?
यो सदनको लोकतान्त्रिक छविलाई जबरजस्ती तल माथि पार्न पाइँदैन।
जनताका आवाजलाई चाहिँ कुण्ठित गर्ने, यसरी दबाउने, सभामुख महोदयबाट पनि कम्तीमा प्रश्न गर्ने विषय त्यो प्रश्नको कुनै जवाब नदिकन अगाडि बढ्न सक्छ सभामुख महोदय?
प्रधानमन्त्रीज्यूले देश र जनताप्रति पनि उहाँले दायित्व बुझ्नु भएको छैन। देश र जनताप्रति अन्याय गर्दै हुनुहुन्छ।
कसरी बढ्छ अगाडि सदन?
यत्रो विपक्षी दलका
त्यसकारण कुनै पनि अवस्थामा यो नियम सभामुख महोदय आफैले नियम 38 को धेरै पटक हामीलाई अस्ति भन्नुभयो बारेमा यसलाई अनदेखा गरेर अगाडि बढ्न खोज्ने कुरा, पेलेर जाने कुरा, यसलाई चाहिँ एक लौटी बनाउने कुरा यो सम्भव छ सभामुख महोदय? यो कसैको पेवा हो सभामुख महोदय? यो सदन कसैको पेवा होइन नि सभामुख महोदय, यो त सार्वभौम जनताको सार्वभौम थलो हो सभामुख महोदय। यहाँ चाहिँ विपक्षीका आवाजहरूलाई यसरी अनदेखा गर्ने, यसरी दबाउने, यसरी चाहिँ इग्नोर गर्न मिल्छ सभामुख महोदय? यति गम्भीरतापूर्वक उठाइएका नियमावलीमा टेकेर हामीले हिजो अस्ति भन्यौँ सभामुख महोदय, केही बिहानसम्म पनि भन्यौँ, शून्य समय सुरु भयो, आकस्मिक समय सुरु भयो, विशेष समय सुरु भयो, हामीलाई लाग्यो आउनुहुन्छ होला सभामुखज्यूले यस विषयमा केही न केही भन्नुहुन्छ होला, किन भन्दा सभामुखज्यू नियमावलीप्रति प्रतिबद्ध हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, यसप्रति जवाबदेह हुनुहुन्छ, वफादार हुनुहुन्छ भन्ने हामीलाई लाग्यो। तर नियमित रूपमा प्रक्रिया अगाडि बढिसक्यो, 3 चरण अगाडि बढिसक्यो सदनको। प्रधानमन्त्रीको विषयमा यो छप्पन्नको चाहिँ नियम 56को विषयमा कुनै पनि कुरा नभएपछि हामीले यस विषयमा आवाज उठाउँदा फेरि यसलाई अनदेखा गरेर अगाडि बढ्न सकिन्छ सभामुख महोदय? त्यसकारण यस विषयमा यथोचित र साँच्चीकै चाहिँ
मान्य सदस्यहरू, मान्य सदस्यलाई मैले केही समय अगाडि,
सदनको कारबाही अगाडि बढ्न सक्दैन सभामुख।
मान्य सदस्य ऐन बहादुर महरलाई मैले केही समय अगाडि माइक दिएको थिएँ, समय दिएको थिएँ र यहाँले आफ्नो कुरा राख्नुभएको थियो। त्यस कारणले एकछिन धैर्य गर्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्य,
सभामुखज्यूले माइक दिनुभयो, हामीले प्रश्न गर्यौँ, त्यसको कुनै पनि जवाब नआइकन अगाडि बढ्यो नि त कारबाही सभामुख महोदय। फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो नि त सभामुख महोदय।
मान्य सदस्यहरूले,
सभामुख महोदयले फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो हामीलाई।
नियमावलीको कार्यान्वयनको लागि सभामुखले रुलिङ नगर्दा यसको जवाब खोज्न हामी कहाँ जाने सभामुख महोदय?
हामीले रुलिङको अपेक्षा गरेका थियौँ सभामुख महोदय, रुलिङ नहुने।
यसको जवाब त यो नियमावलीमा यसको जवाब छैन नि त सभामुख महोदय।
मान्य सदस्यहरू, आजको कार्यसूची यहाँहरूलाई जानकारी नै छ। मान्य सदस्यहरूलाई आजको हाम्रो कार्यसूची, सभाको कार्यसूची यहाँहरूलाई जानकारी नै छ।
सधैँभरि हामीलाई अनुशासन पढाउनुहुन्छ, तर उहाँ नै अनुशासनमा हुनुहुन्न कि देशको
हामीले
सभामुख महोदय, यो महिनाको पहिलो साता भनेको चिज यो कार्यसूचीको अतिरिक्त यो नियमावलीले निर्देशित गर्छ सभामुख महोदय।
प्रधानमन्त्री, देश र जनताको रेस्पोन्सिबिलिटी त हामीमा छ, उहाँ नै अनुशासनमा हुनुहुन्न।
नियमावलीले निर्देशित गरेको कुरालाई सभामुख महोदयले अन्यथा गर्ने अनि यत्र विपक्षी दलका नेताहरूले अगाडि राखेको कुरालाई समेत एकपल्ट एउटा आदेश रुलिङ नगरिकन अनि जबरजस्ती संसदलाई अगाडि बढाउन सकिन्छ सभामुख महोदय?
ल्याउन सकिँदैन भने प्रधानमन्त्री चेन्ज गर्दा भइहाल्यो नि। देश र जनताको लागि रेस्पोन्सिबिलिटी छैन उहाँको। कति दिन भइसक्यो हामी गराउँदा गराउँदै वास्तवमा हामी अनुशासनहीनमा गइसक्यौँ कि हजुरहरूलाई अनुशासन पाठ पढाउने कि हामी आफै अनुशासनमा बस्ने हो? वास्तवमा प्रधानमन्त्रीज्यूले जुन यो घेरामा राख्नु भएको छ नि हजुर लगायत सबैलाई, हामी सबैलाई, यो गलत हो के सम्माननीय सभामुख महोदय? हजुर पनि त्यो घेराबाट बाहिर आएर देश र जनताको सभामुख मात्र बनिदिनुहोस् न हजुर, त्यति भए त हामीलाई पुग्यो त। देश र जनताले अपेक्षा गरेछ। अनि देशको प्रधानमन्त्रीको रेस्पोन्सिबिलिटी नै हामीप्रति छैन, सदनप्रति छैन, देश र जनताप्रति छैन, यो त राम्रो कुरा होइन, यो त राम्रो कुरा होइन।
मान्य सदस्यहरूले राख्नु भएको कुरा मैले सबै विपक्षी दलका मान्य सदस्यहरूलाई समय दिएँ, यहाँहरूले बोल्नुभयो, त्यसमा मेरो ध्यान आकर्षण भयो। त्यस कारणले आज हामी कार्यसूचीमा धेरै हाम्रो चाहिँ विषयवस्तुहरू छ, यसलाई अगाडि बढाउँ। मान्य सदस्यहरू बस्नुहोस्। यहाँहरूले भनेको कुरा, यहाँहरूले सदनमा राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूको सरकार छ, उहाँहरूले बनाउनुहुन्छ, बनाउनुहुन्छ,
अनि सभामुखज्यूको यस्तो खालको के यस्तो आइलाग्यो, यस्तो के आइलाग्यो त्यो बताउनु पर्यो सभामुखज्यूले सदनलाई।
मैले सुन्न पाउँछौँ कि पाउँदैनौँ यसको जवाब चाहियो नि त।
सभामुखज्यूलाई त्यस्तो के धर्म सङ्कट, त्यस्तो अप्ठ्यारो, त्यस्तो जटिलता, ताकि सभामुख भनेको नियमावलीको कार्यान्वयन गर्ने प्रमुख व्यक्तित्व हो होइन?
जनतालाई के
यो नियमावलीको नियमलाई अनदेखा गरेर यसलाई चाहिँ नि पुरै इग्नोर गरेर बायस गरेर अगाडि बढ्नुपर्ने त्यस्तो के सङ्कट, के त्यस्तो अप्ठ्यारो आइलाग्यो त्यो बताउनु पर्यो। हामी त्यसमा साथ दिन्छौँ सभामुख महोदय, तर नियमावलीको नियम 56।
मान्य सदस्य,
7 गते हो सभामुख महोदय, हामीले हिजो पनि र यो नियमावलीभन्दा हामी बाहिर गएर अगाडि बढ्न सक्दैनौँ सभामुख महोदय।
मान्य सदस्यहरूले राख्नुभएको कुरा, सबै विपक्षी बेन्चमा रहनुभएका मान्य सदस्यले राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
ध्यान आकर्षण मात्र रुलिङ गर्नु पर्यो, जवाब दिनु पर्यो सभामुख महोदयले।
त्यसकारणले आज
प्रधानमन्त्री उपस्थित कहिले हुने, भोलि पर्सि उनको पर्सि कहिले हुनु पर्यो यहाँ?
हाम्रो कार्यसूचीमा धेरै कार्यक्रमहरू छ, यहाँहरूलाई जानकारी नै छ।
अगाडि बढिरहेको महोदय, कार्यसूची सभामुख महोदय ध्यानाकर्षण हामीले सभामुख महोदयले सूचित गर्नु भएको कुरामा हामी गम्भीर छौँ, तर हामी यो संसदलाई स्वतन्त्र सार्वभौम संवैधानिक हिसाबले जनताको सार्वभौम सत्ता सम्पन्न थलोको रूपमा लान सक्छौँ कि सक्दैनौँ, गम्भीर प्रश्न अगाडि आइसकेको छ सभामुख महोदय। सामान्य पनि राखेको थिएँ,
मान्य सदस्य अशोक चौधरी, के यहाँको के नियमापत्ति हो?
प्रधानमन्त्रीबाट प्रश्नको जवाब नपाउने हो।
नियमावलीको कुन नियम?
यो प्रतिनिधि सभा नियमावली 2079को नियमावली 26 दफा 50 अनुसार मैले कुरा राख्न चाहन्छु।
मान्य सदस्यहरू,
सधैँभरि यसै गरेको यो राम्रो भएन।
मैले सभामा
हजुरको रेस्पोन्सिबिलिटी हाई गर्नुहोस् प्लिज, म हात जोड्छु। हजुर जुन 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 घेरामा हुनुहुन्छ त्यहाँबाट प्लिज निस्किनुहोस्। हजुरको टाउकोमा पनि देश र जनताको रेस्पोन्सिबिलिटी छ सम्माननीय सभामुख महोदय। मेरो मात्रै होइन, यहाँ सदनमा भएको मात्रै होइन, हजुरको पनि छ। आज हजुर हो हाम्रो यहाँ रेस्पोन्सिबिलिटीमा बस्ने। प्रधानमन्त्रीलाई हजुरले ल्याउन सक्नु
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन।
भएको छ।
मान्य सदस्यहरू,
होइन कि मेरो देशको मात्रै होइन, मेरो देशको सदनको डिग्निटी
सम्मान्यज्यू, यहाँले विरोध गर्ने पनि समय दिनुभएको थिएन। यो हाम्रो अधिकारको कुरा हो सभामुखज्यू, हामी विरोध गरिराखेका छौँ। हामी अहिले सदनको कारवाही अगाडि बढ्नु हुँदैन भन्ने कुरा विरोध गरिरहेका छौँ सभामुखज्यू। यस्तो बेलामा बोल्छौँ नि त। सभामुखज्यूले हाम्रो कुरालाई रुलिङ गर्नु पर्यो नि, त्यसपछि हामी बोल्दैनौँ नि। हामीले जे प्रश्न उठायौँ प्रतिपक्षका सांसदहरूले नियमावलीमा टेकेर सदनको मर्यादा र गरिमालाई कायम राख्ने सभामुखज्यू, हामीले हिजो यो विषय भन्यौँ, आज नियम 56 ले व्यवस्था गरेको कुरालाई हामीले भन्यौँ नि त सभामुख महोदय।
मान्य सदस्य अशोक कुमार चौधरी, आफ्नो कुरा के हो एक मिनटमा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, संसदको मर्यादा कायम राख्नु सत्ता पक्षको र प्रतिपक्षको पनि धर्म हो। तथापि जसरी यहाँ प्रतिपक्षमा रहेका मान्य सदस्यहरूले परिच्छेदको 9 दफा 56 का कुरा गरिराख्नु भएको छ, म मान्य सदस्यहरूलाई यो दफा 50मा भएका कुराहरू म पढेर सुनाउन चाहन्छु। सभामुखले कुनै पनि प्रश्न स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय गर्नेछ र प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको वा संविधान वा त्यस न्यायावलीको विरुद्ध वा सदनको प्रतिष्ठामा आँच आउने वा बैठकको कार्यविधिमा बाधा पर्ने सम्भावना देखिएमा त्यस्तो प्रश्नलाई सभामुखले पूर्ण वा आंशिक रूपमा अस्वीकार गर्न सक्नेछ भन्ने प्रावधान रहेको छ। र आजको कार्यसूचीमा यो कार्यसूचीलाई हेर्नको निम्ति म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले कानुन न्याय तथा संसदीय मामला मन्त्रीज्यूलाई जिम्मेवार तोकेर पठाइसकेको छ र यो हाम्रो कार्यसूची अनुसार यहाँ सभामुखको यो प्रश्न स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय गर्ने अधिकार यसको दफा 4 पनि 50 को 4 पनि उल्लेख गरेको छ। यो कुराहरू म हेर्नको निम्ति म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हाम्रो जवाब हामीले सत्ता पक्षका सांसदबाट खोजेको होइन सभामुख महोदय। यो सभालाई गरिमामय राख्ने जिम्मेवारी सभामुख महोदयको। हामीले सरकारसँग क्वेसन गरिरहेका छौँ, सभामुखज्यूसँग क्वेसन गरिरहेका छौँ। के यहाँ सरकार सत्ता पक्षको मात्रै हो सभामुख महोदय? के सभामुखज्यू सत्ता पक्ष मात्रै सभामुखज्यू हो? यहाँ हामीले सभामुखज्यूलाई प्रश्न गर्न नपाउने कुरा नियमावलीमा टेकेर सत्ता पक्षले यसको जवाब दिनुपर्ने सत्ता पक्षका सांसदहरूले। हामीले त उहाँको अधिकारको पनि संरक्षण गरिरहेका छौँ, बचाउ गरिरहेका छौँ, त्यो प्रश्न गरेका ताला लगाएर बस्नु भएको छ। हामीले उहाँहरूको पनि अधिकारको रक्षा गरिरहेका छौँ। हाम्रो जवाब दिन मिल्छ सभामुख महोदय? एउटा सांसदको एउटा मान्य सदस्यले उठाएको प्रश्नको जवाब अर्को सांसदले दिने हो, त्यो सभाको गरिमा हो। त्यो नियमावलीको कुन चाहिँ नियमले व्यवस्था गरेको छ सभामुख महोदय, त्यो चाहिँ भन्नु पर्यो।
मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।